ओके, आज मिति 2082 कार्तिकको 17 गते सोमबार। हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका, ब्याङ्किङ सेक्टर भन्दै गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्क, प्रायले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्नुहुन्छ किनभने भ्याकेन्सी धेरै आउँछ। अनि त्यस्तै गरी कृषि विकास ब्याङ्कको तयारी गर्दै बस्नुभएका र नेपाल ब्याङ्क लिमिटेड, त्यो सँगसँगै अर्को एउटा केन्द्रीय ब्याङ्क छ नेपाल राष्ट्र ब्याङ्क, यो चारवटा सरकारी ब्याङ्कको तयारी गर्दै बस्नुभएका समग्र विद्यार्थीहरूमाझ यो वर्ष नयाँ पाठ्यक्रम आएको छ क्या, सिलेबस चेन्ज भएको छ। यो सिलेबस चेन्ज भइसकेपछि कस्ता मोडल सेटहरू बन्छन्, अब तपाईलाई परीक्षामा कसरी क्वेसनहरू सोधिन्छ हो, यसको मोडल सेटलाई डिस्कसन गराउनका निमित्त म प्रेम सर पुनः हजुरहरूमाझ उपस्थित भइसकेको छु। हामीले टिकटक, युट्युबका विद्यार्थीहरूलाई एभ्री विक हप्तामा एउटा चाहिँ मोडल सेटको डिस्कसन क्लास लिएर उपस्थित हुनेछौँ। त्यसले पनि तपाईँहरू क्लास लिन नसक्नुभएका विद्यार्थीहरूलाई केही न केही सहयोग मिल्नेछ। हेर्नुहोस्, क्वेसन कसरी सोध्छ भन्ने खालको आइडिया लिन सकिन्छ। यदि तपाईँहरू चाहिँ क्लास नै जोइन गर्ने हो भने आजैबाट हामीले क्लास सुरु गर्दैछौँ रिटर्नको है। रिटर्न यो तिनवटै सरकारी ब्याङ्क अनि नेपाल राष्ट्र ब्याङ्क, तपाईँले चाहिँ चारवटै सरकारी ब्याङ्कको क्लास लिने हो, रिटर्नको मात्रै चारवटा ब्याङ्कको क्लास लिने हो भने तपाईँलाई 4000 रुपियाँ लाग्छ। यो म भनिदिन्छु है, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला, भइहाल्छ। अनि त्यस्तै गरी तपाईँले फर्मै भर्नु भएको छैन, अब 83का लागि प्रिटेस्ट रिटर्न दुइटैका लागि लिन्छु भन्नुहुन्छ भने तपाईँको 4500 रुपियाँ हेर्नुहोस् है फी। अनि त्यस्तै गरी पास नहुने गरी पढ्ने हो भन्नुहुन्छ भने तपाईँले 6000 रुपियाँ है, पास भइसकेपछि मात्रै हामीले निकाल्छौँ। त जबसम्म पास हुनुहुन्न तबसम्म हामीले कन्टिन्युसली पढाइराख्छौँ। यो फी छ। एउटा ब्याङ्कको मात्रै तयारी गर्नुहुन्छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै रिटर्नको क्लास लिने हो भने तपाईँलाई 3000 रुपियाँ मात्रै लाग्छ है। यो मैले जानकारी गराएँ। इच्छा भएमा तपाईँले क्लास जोइन गर्न सक्नुहुनेछ। आजबाट सुरु हुन्छ है, आजबाट सुरु हुन्छ। डे वानदेखि नै बस्नुभयो भने अझ राम्रो हुनेछ, अझ राम्रो हुनेछ। ल, अब मैले तपाईँलाई चाहिँ यो मोडल सेट डिस्कसनतर्फ लैजान चाहेँ। पहिला चाहिँ के हुन्थ्यो भने नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क यिनीहरूको छुट्टा छुट्टै हुन्थ्यो क्या क्वेसन पेपर। अहिले चाहिँ तपाईँको दुईटा पेपरको परीक्षा हो तपाईँको, त्यो दुईटा मध्ये पहिलो पेपर एउटै हुन्छ। यो तिनवटै सरकारी ब्याङ्कको एउटै हुन्छ। यो पहिलो पेपरसँग नेपाल राष्ट्र ब्याङ्कको पनि म्याक्सिमम लगभग 60-70% चाहिँ मिल्छ है, मिल्छ। यो तयारी गर्नेले राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको पनि धेरै जसो टपिकहरू यसैमा कभर भएका हुन्छन्। अब तपाईँको फर्स्ट पेपरको इक्जाम कति मार्क्सको हुन्छ भन्नुहुन्छ भने 100 मार्क्सको परीक्षा हुने भयो। यसमा पास मार्क्स 40 भनिएको छ, तर तपाईँ 40 मात्रै लिएर पास हुनुहुन्न, हेर्नुहोस् धेरै ल्याउनुपर्छ, त्यसैले गर्दा मैले राखेन। अब यहाँनिर प्रथम पत्र भयो, 2 घन्टा 30 मिनट तपाईँलाई टाइम दिइन्छ है, 2 घन्टा 30 मिनट हजुरलाई टाइम दिइन्छ। अब जस्तै यहाँनिर तपाईँको ब्याङ्किङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधिबाट चाहिँ क्वेसनहरू राखिन्छन्। अब खण्ड तिनवटा खण्डमा क्वेसनहरू सोधिन्छ। क्वेसन पेपर है तपाईँको चाहिँ एउटा भए तापनि आन्सर सिट पनि तपाईँले खण्ड अनुसार फरक फरक आन्सर सिटमा चाहिँ लेख्नुपर्छ। त्यो सबै मैले तपाईँलाई पछि क्लासमा सिकाउँछु है। अब जस्तै तपाईँको पहिलो खण्डमा चाहिँ ब्याङ्किङ र ब्याङ्किङ ऐनबाट क्वेसनहरू राखिएका हुन्छन्। 35 मार्क्सको क्वेसन है, 35 मार्क्सको क्वेसन, दुईटा चाहिँ 10 मार्क्स, तिनवटा 5 मार्क्सका क्वेसनहरू राखिएका हुन्छन्। जस्तै मैले यो पहिलो सेटमा चाहिँ ब्याङ्क भनेको के हो, नेपालमा ब्याङ्किङ क्षेत्रको विकास क्रम लेख्नुहोस् भन्ने क्वेसन राखिदिए। हेर्नुहोस्, ब्याङ्क भनेको ब्याङ्कको डेफिनेसन दिने है। 3 नम्बरमा भनिसकेपछि तपाईँको चाहिँ ब्याङ्कको सामान्य भाषामा डेफिनेसन दिनु पर्यो, ब्याङ्क शब्द कहाँबाट आयो भन्ने कुरा पनि लेख्नु पर्यो। अनि एनमा ब्याङ्कको डेफिनेसन कसरी राखिएको छ त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हो, त्यहाँनिरसम्म तिनवटा जति पोइन्ट लेख्नुपर्छ ब्याङ्कको डेफिनेसनमा। अनि त्यस पछाडि विकास क्रमलाई त है मजाले लेख्न सक्ने भइहाल्नुहुन्छ। हाम्रो एकाडेमीबाट क्लास लिएका है, पहिल्यैदेखि लिएका स्टुडेन्टहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई यो त्यति गाह्रो हुँदैन है। ब्याङ्कको विकास क्रमलाई चाहिँ विभिन्न कालखण्डमा छुट्याएर लेख्नुभयो भने बेटर हुन्छ है। अनि त्यस्तै गरी दोस्रो प्रश्न, नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार है, नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार ब्याङ्कको के वर्गीकरण, हेर्नुहोस् है, ब्याङ्कको वर्गीकरणको व्याख्या गर्नुहोस् भन्ने कुरा छ। ब्याङ्क तथा वित्तीय संस्थाका प्रकार अथवा वर्गीकरण, तपाईँको ब्याङ्क भनिसकेपछि 4 तहका ब्याङ्कहरू छन्, A class, B class, C class, D क्लासका ब्याङ्कहरूको बारेमा तपाईँले लेख्नुपर्छ है। 5 मार्क्समा। एकदमै टाइम म्यानेजमेन्टले पनि धेरै समस्या पैदा गर्छ। तपाईँहरूले यो मोडल सेटहरू मैले फ्री मोडल सेट राखिदिएको हुन्छु युट्युबमा, टिकटकमा, त्यसलाई पनि तपाईँले प्र्याक्टिस गर्दै गर्दा सादा पाना भएको कपीमा गर्ने है। अनि त्यस्तै गरी अर्को क्वेसन मैले राखिदिएँ यहाँनिर, नेपालको सन्दर्भमा वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको महत्त्व है, महत्त्व लेख्नु पर्यो। अनि त्यस्तै गरी एउटा ऐनबाट क्वेसन छ, हेर्नुहोस् यो क्वेसन मनी लाउन्ड्रिङ है। मनी लाउन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण भनेको के हो, यसले चाहिँ हेर्नुहोस् है, यसले ब्याङ्क तथा वित्तीय संस्थामा के कस्तो असर पार्न सक्छ उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। अब यो तपाईँले 5 मार्क्सको क्वेसन, मनी लाउन्ड्रिङको थोरै डेफिनेसन लेख्नु पर्यो अनि यसको असर सकारात्मक नकारात्मक दुईटै असर चाहिँ तपाईँले लेख्नुपर्छ है। ट्याक्कै टाइम म्यानेजमेन्टमा अलिकता समस्या भएको छ अहिले 5 मार्क्सका क्वेसनहरू राखेर। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम वाणिज्य ब्याङ्कका कार्यहरू ऐनमा जे जस्ता कार्यहरू छन् त्यही कार्य लेखिदिनु भयो भने यहाँनिर नम्बर काट्ने ठाउँ नै रहँदैन। अब रह्यो तपाईँको चाहिँ अर्को खण्ड, हेर्नुहोस् खण्ड बी अथवा खण्ड ख है अथवा तपाईँको ग्रुप बी, यो पनि तपाईँको चाहिँ 35 मार्क्सकै क्वेसनहरू सोध्छ। यसमा भनेको तपाईँको चाहिँ व्यवस्थापन र लेखा भन्ने टपिकहरूबाट। अब जस्तै तपाईँको चाहिँ यो व्यवस्थापनसँग सम्बन्धित पहिलो प्रश्न हेर्नुहोस्, कर्मचारी उत्प्रेरणा जगाउने नेतृत्व कस्तो हुनुपर्दछ अथवा नेतृत्वले कस्तो भूमिका खेल्नु पर्दछ भन्ने प्रश्न। ल मानिलिउँ तपाईँ कुनै पनि सङ्घ संस्था अथवा ब्याङ्कै ब्रान्चको म्यानेजर हुनुहुन्छ, तपाईँका मातहतमा भनेको अन्डरमा धेरै कर्मचारीहरू हुन्छन्, ती कर्मचारीहरूलाई मोटिभेट गर्नका निमित्त तपाईँको भूमिका कस्तो हुनुपर्छ, नेतृत्वको लिडरको भूमिका कस्तो हुनुपर्छ हो, त्यो भूमिकाहरू चाहिँ हजुरले यहाँनिर लेख्नुपर्छ है। अलिकति घुमाएर क्वेसनहरू सोधे हुन्छ, त्यो क्वेसन बुझ्नु पर्यो। पहिलो कुरा क्वेसन बुझ्नु पर्यो। इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट हुन्छ। अहिले मैले चाहिँ तपाईँको नेपालीबाट मात्रै राखिदिएको छु, प्राय म्याक्सिमम् स्टुडेन्टहरू नेपालीबाट तयारी गर्ने हुनुहुन्छ, त्यस कारणले गर्दा इङ्ग्लिसबाट चाहिन्छ भने पनि क्वेसनहरू राखिदिउला। अनि त्यस्तै गरी अर्को प्रश्न भनेको सङ्गठनका प्रकार उल्लेख गर्दै सङ्गठनको उद्देश्य लेख्नुहोस् भनेको छ। हेर्नुहोस् सङ्गठनका प्रकार, पहिलो कुरा यहाँनिर नझुकिनुहोस् है, यो सङ्गठन के हो यसलाई थोरै डिफाइन गर्नुपर्छ अनि त्यस पछाडि सङ्गठनका प्रकारहरू निम्नानुसार रहेका छन्, ध्याय बमोजिम रहेका छन् भनेर लेख्ने, अनि त्यो प्रकारहरूलाई पनि थोरै थोरै एक्सप्लेन गर्ने, अनि त्यस पछाडि सङ्गठनको उद्देश्य के हो त, हो त्यो उद्देश्यहरू लेख्ने, अनि लास्टमा निष्कर्ष लेखिदिनु भयो सबैलाई समेटेर भने अनि ट्याक्क तपाईँको आन्सर सिट बेटर बन्छ है। आन्सर सिट जहिले पनि बेटर बनाउनु पर्छ हेर्नुहोस् है, लेख्ने शैली जसको राम्रो छ उसले नै नाम निकाल्ने हो है। कपी चेक गर्ने जाँचकीलाई तपाईँले सन्तुष्टि बनाउनु पर्छ, खास गरी ओहो राम्रो रहेछ है लेख्ने शैली भन्ने हिसाबको बनाउनु पर्छ। 5 मार्क्समा तपाईँले निष्कर्ष नलेख्दा पनि त्यति फरक पर्दैन, तर 10 मार्क्समा अनिवार्य हो। त्यस्तै गरी ब्याङ्कमा संस्थागत सुशासन किन आवश्यक छ त? हेर्नुहोस् त, संस्थागत सुशासन भनेको राम्रो शासन भन्ने कुरा गरे हो कि होइन, प्रिटेस्ट पढ्दै गर्दा हो नि। संस्थागत सुशासन किन आवश्यक छ भन्ने कुरा छ। अब यो कारण पहिला थोरै संस्थागत सुशासन भनेको यो हो भनेर लेखिदिनु पर्यो। अनि ब्याङ्कमा निम्न कारणका लागि कि निम्न कारणले गर्दा संस्थागत सुशासनको आवश्यकता रहेको छ भन्ने अनि लेखिदिने। बुलेट वाइज लेख्दा बेटर हुन्छ है, प्याराग्राफमा भन्दा पनि लोकसेवामा तपाईँले अझ बुलेट वाइज लेख्नुभयो भने राम्रो हुन्छ। त्यस्तै गरी दोहोरो लेखा प्रणालीको परिचय दिँदै डेबिट र क्रेडिट गर्ने तरिकाहरू, जस्तै दोहोरो लेखा प्रणाली भनेको के हो है, अनि यो दोहोरो लेखा प्रणाली कसले विकास गरेका हुन्, कहिले विकास भयो, नेपालमा कहिलेदेखि लागू भयो, त्यहाँनिरसम्म लेख्ने। अनि त्यस पछाडि डेबिट क्रेडिट गर्ने नियम लेखिदिनुहोस्, सक्यो। पर्सनल, रियल र नोमिनल अकाउन्टको सक्यो नि है, आइडिया लिन सक्नु पर्यो। त्यस्तै गरी तल दिएका मध्ये कुनै दुईको वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। हेर्नुहोस्, जस्तै ट्रायल ब्यालेन्स, अनि त्यस्तै गरी ब्यालेन्स सिट, क्यास है, ब्याङ्क नगदी किताब अथवा ब्याङ्क क्यास बुक भन्ने छ। यो तिनवटा मध्ये कहिलेकाहीँ हो यसरी पनि दिइरहेको हुन्छ क्या, त्यसैले मैले यो बनाइदिएको छु। यो तपाईँले चाहिँ ट्रायल ब्यालेन्स र कुन कुनको लेख्ने त, ट्रायल ब्यालेन्स र ब्यालेन्स सिटको लेख्ने कि दुईटाको लेख्नु होला है, दुईटाको लेख्नु होला। कपी साता पाना भएको कपी युज गर्नुहोस्, यो प्र्याक्टिस गर्दै गर्दा पनि। युट्युबमा टिकटकमा नयाँ हुनुहुन्छ भने जोडिनु होला है, सब्सक्राइब गरेर जोडिनु होला। हप्तामा एउटा मैले चाहिँ यो मोडल सेट राखिदिन्छु, यसको डिस्कसन क्लास राखिदिन्छु। हजुरहरूले चाहिँ त्यो डिस्कसन क्लासबाट पनि केही न केही सहज वातावरण हुनेछ क्लास जोइन गर्न नसक्नेलाई। अब क्लास जोइन गर्ने हो भने त के छ र, यी नम्बर देख्नु भएको छ है, त्यति धेरै फी पनि छैन है। हजुरले राष्ट्रिय वाणिज्य ब्याङ्कको फुल कोर्स पढेको जम्मा तपाईँले 3000 रुपियाँमा पढ्न पाउनुहुन्छ है, प्रिटेस्ट पास भएका स्टुडेन्टहरू, बुझ्नुभयो नि। सेक्सन ए को क्लास आजैबाट सुरु हुँदैछ, सेक्सन बी सी डी त्यो बिस्तारै अन्य क्लासेसहरू पनि हुँदै जालान्। अब म्याथको तपाईँलाई चाहिँ चारवटा क्वेसन सोध्छ है हजुर, चारवटा क्वेसन म्याथबाट सोध्छ। एउटा क्वेसन मात्रै पनि बिगार्नुभयो भने सक्यो, सक्यो, हेर्नुहोस् सक्यो। मैले यहाँनिर तपाईँलाई सजिलो होला भन्ने हिसाबले आन्सर सिट पनि राखिदिएको छु क्या। यो क्वेसनको आन्सर चाहिँ यति आउँछ, यो क्वेसनको आन्सर चाहिँ यति आउँछ, यो क्वेसनको आन्सर चाहिँ यति आउँछ भनेर मैले यहाँनिर क्वेसनको आन्सर सिट पनि राखिदिएको छु। तर इक्जाममा भने राख्न मिल्दैन, राखिदिँदैन है। अहिले तपाईँले प्र्याक्टिस गर्दै गर्दा जबसम्म तपाईँको चाहिँ ब्याजदर 10% आउँदैन, जबसम्म मूलधन सामा तपाईँको चाहिँ 60,000 आउँदैन, तबसम्म तपाईँले गरिराख्नुहुन्छ नि त। अनि त्यस्तै गरी जबसम्म तपाईँको चाहिँ यहाँनिर यो टाइपको आउँदैन तबसम्म तपाईँले गरिराख्नुहुन्छ भन्ने हिसाबले यहाँनिर राखिदिएको छ है। जस्तै तपाईँको क्वेसनका कुरा गर्नुहुन्छ भने यो म्याथ गाह्रो छ भने जोइन गर्नुहोस् है, जोइन गर्नुहोस्। एकदमै विज्ञ सरबाट तपाईँहरूको क्लास हुन्छ। जिरो हुनुहुन्छ भने पनि तपाईँलाई हिरो बनाउने जिम्मेवारी हाम्रो रहन्छ। चारको चारै क्वेसन मिलाउन सक्नु भएन भने क्वेसन गर्नु होला, सक्सेस एकाडेमीलाई क्वेसन गर्नु होला है। परीक्षा दिन जाँदा चारको चारै क्वेसन मिलाउन सक्नु भएन भने त्यसको जिम्मेवारी हामी रहन्छौँ, म्याथमा गाह्रो छ भने भन्ने है। ल, यो क्वेसन भयो, यिनी गर्नु होला। अनि त्यस्तै गरी अब यो सिम्पल क्वेसन पनि नसोध्ने भन्ने हुँदैन, सोध्न सक्छ है। सिम्पल क्वेसन पनि नसोध्ने भन्ने हुँदैन, सोध्न सक्छ। यो सिम्पल क्वेसन त्यति धेरै सिम्पल क्वेसन पनि होइन। हेर्नुहोस् त यहाँनिर क्वेसन नम्बर 13, यो पनि म्याथ हो। तल दिएका मध्य अथवा तल दिएको तथ्याङ्कबाट मध्यिका है, मध्यिका निकाल्नुहोस् भन्ने प्रश्न छ। यसलाई गर्ने अनि आन्सर चाहिँ तपाईँको 103.75 आउनु पर्यो। 103 पोइन्ट है, 103 पोइन्ट है, 103.75 चाहिँ आन्सर आएको हुनुपर्छ, गर्नु होला है। यो त सिम्पल क्वेसन हो, गर्न सकिहाल्नुहुन्छ। अनि त्यस्तै गरी एउटा परीक्षामा सम्मिलित 80 जना मध्ये 60% केटाहरू थिए। यदि 75 विद्यार्थी उत्तीर्ण भएकोमा 64% केटाहरू थिए भने अनुत्तीर्ण केटीहरूको सङ्ख्या कति थियो भन्ने प्रश्न छ। अनुत्तीर्ण भनेको फेल भएको केटीहरूको सङ्ख्या 5 जना आउँछ। आन्सर चाहिँ तपाईँले गर्नुहोस् है, गर्नुहोला, गर्नुहोला, बुझ्नुभयो नि, गर्नुहोला। अनि त्यस्तै गरी कम्प्युटरको दुईवटा क्वेसन सोध्छ। फङ्सन अफ अपरेटिङ सिस्टम है, अपरेटिङ सिस्टमका कार्यहरू लेख्नुहोस् भन्ने प्रश्न है। 16वटा क्वेसन हुन्छन् तपाईँको फर्स्ट पेपरमा है, 16वटा क्वेसन हुन्छन् फर्स्ट पेपरमा। अनि त्यस्तै गरी कम्प्युटरको दोस्रो प्रश्न भनेको चाहिँ तपाईँको what is power point है, राइट फिचर अफ it भनेको हजुरको चाहिँ कस्तो हुन्छ भने कम्प्युटर पावर पोइन्ट भनेको के हो है, पावर पोइन्टको डेफिनिसन लेख्नु पर्यो। अनि यसका फिचरहरू 2 मार्क्सले कभर हुने गरी तपाईँले डेफिनिसन लेख्नुहोस्। अनि 3 मार्क्सका लागि तपाईँले फिचर लेखिदिनु भयो भने इनफ हुन्छ है। ल, अब सक्सेस एकाडेमीमा क्लास जोइन गर्ने हो भने यो सम्पर्क नम्बर छ। तपाईँले प्री टेस्ट 83 का लागि पनि जोइन गर्न मिल्यो। अब यही 82 का लागि 15 गतेको परीक्षा राम्रो गर्नुभएको थियो, पास हुने सम्भावना छ। अब रिटर्नको चाहिँ राम्रो ढङ्गले कहाँ पढ्ने होला भन्ने एकदमै उत्सुकतामा हुनुहुन्छ भने सक्सेस एकाडेमीले तपाईँहरूलाई सहयोग गर्न सक्छ है, सहयोग गर्न सक्छ। लाइभ क्लास, त्यसको ब्याकअप रेकर्डेड नोट्सहरू, इक्जामहरू, मोडल क्वेसनमा है, त्यो सबै हुन्छ भन्दै यो सानो यो मोडल सेट डिस्कसन क्लासबाट चाहिँ म प्रेम सर बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।